हेल्थ फर्स्ट कार्यक्रमका साथमा Nilokan white,
Nepal CRS कम्पनीद्वारा वितरित।
Spark health home hospital, Kalimati, Kathmandu.
सुस्वास्थ्य हस्पिटल, मेन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी डायट्री सप्लिमेन्टका बारेमा विशेष कुराकानी गर्नेछौँ। के हामीले खाएको खानेकुरा साँच्चीकै शरीरलाई पर्याप्त मात्रामा छ त? हामीले विचारै पुर्याउँदैनौँ, तर हामीले खाइरहेको खानेकुरा हाम्रो शरीरका लागि पर्याप्त मात्रामा नहुन पनि सक्छ। यसका लागि हामीले डायट्री सप्लिमेन्ट खान जरुरी छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दछौँ फ्यानकानका भाइस प्रेसिडेन्ट सुरेन्द्र मानन्धरसँग। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सुरेन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी विशेष गरेर न्युट्रिसन, त्यसपछि डायट, ब्यालेन्स डायट, यसमा चाहिँ फोकस्ड भएर कुराकानी गर्न खोजिरहेका छौँ।
हजुर
साँच्चीकै हामीले खाइरहेको खानेकुराहरू हाम्रो शरीरको लागि पर्याप्त छ कि छैन, त्यो हामी धेरैलाई थाहा पनि छैन।
हजुर
साँच्चीकैमा भन्नुपर्दा यो डायट, ब्यालेन्स डायट भनेको चाहिँ के हो? यहाँ धेरै वर्षदेखि यसमा लागिरहनु भएको छ।
हजुर। एक्चुअली कस्तो छ भने हामीले ब्यालेन्स डाइट भन्दाखेरि रेगुलर फुडबाट जुन इन्टेक गर्छौँ त्यसमा इन्टेक गर्दाखेरि चाहिने मोलिकुल्सहरू, चाहिने पोषक तत्त्वहरू चाहिँ हामीलाई भरपूर मात्रामा पाइँदैन। त्यो जस्तै अब तपाईँलाई लाइकोपिन खानुपर्ने हुन्छ। लाइकोपिन यदि हामीलाई चाहिएको छ भने हामीले कति चाहिँ गोलभेडा खाने त भन्ने कुरो आउँछ। त्यो लाइकोपिन परिपूर्ति गर्नलाई हामीले चाहिँ न्युट्रिसनल सप्लिमेन्ट ब्यालेन्स डाइटको रूपमा लिनुपर्ने हुन्छ।
त्यो भनेको चाहिँ हामीले जे रेगुलर रूपमा खाइरहेका छौँ त्योभन्दा बाहेक हो,
हजुर, त्योभन्दा बाहेक हामीले रेगुलर इन्टेक गरेको फुडले चाहिँ हामीलाई चाहिएको पूरक तत्त्व, पोषक तत्त्व चाहिँ पुग्दैन। त्यसको लागि चाहिँ हामीले चाहिँ सप्लिमेन्ट्री चिज खानुपर्ने हो खास बाहेक, त्योभन्दा बाहेक हामीले सप्लिमेन्टको रूपमा लिने हो।
त्योभन्दा बाहेक त्यो चाहिँ के छ त नेपालमा?
यसरी छ, नेपालमा चाहिँ अहिले ब्यालेन्स डाइटको कन्सेप्ट चाहिँ धेरै कम छ हैन।
हजुर,
अब तपाईँ बाहिर जानुभयो भने, युरोपियन कन्ट्रीहरूमा जानुभयो भने सर्टेन एज पछि तपाईँको डिजेनेरेसन सुरु हुन्छ। जस्तै 30 क्रस गरेपछि डिजेनेरेसन सुरु हुन्छ त्यो।
इम्युनिटी पावर पनि घट्दै जान्छ।
हजुर, अब त्यसलाई चाहिँ कम गर्नलाई, ओभरकम गर्नलाई तपाईँको डाइट्री सप्लिमेन्ट्सहरू खानुपर्ने हुन्छ। विदेशमा जानुभयो भने एकजना मान्छेले 4टा 5टा चाहिँ डाइट्री सप्लिमेन्टहरू खाइरहेको हुन्छ। त्यो कस्तो भने डे टु डे आफूले दैनिक रूपमा चाहिँ उपभोग गरेको खानाहरू हुन्छ, त्यसबाट पुग्दैन। अथवा आजकलको दिनचर्या जुन छ, त्यो दिनचर्याले गर्दाखेरि मान्छेले त्यो ब्यालेन्स डाइटहरू लिन पाएको हुँदैन हो। त्यसलाई परिपूर्ति गर्नलाई चाहिँ यो आहार पूरक डाइट्री सप्लिमेन्टहरू लिनुपर्ने अवस्था हुन्छ।
नेपालमा पनि यो आहारपूरक डायट लिनेहरूको सङ्ख्या छ, कस्तो छ?
यसरी छ।
यहाँहरूले त सप्लाई गरिरहनु भएको छ,
अब अहिले हेर्दाखेरि अब यसो छ, अब कन्सेप्टले गर्दाखेरि कसो छ भने अब जनचेतनाको कमीले गर्दाखेरि यहाँ डाइट्री अब भनौँ न ब्यालेन्स डाइट लिने चलन छैन, ब्यालेन्स डाइट हुँदैन र यसको सट्टामा चाहिँ हामीले डाइट्री सप्लिमेन्ट लिनुपर्छ भन्ने चलन चाहिँ छैन। मलाई लाग्छ अब यसो छ, 5% देखि 10% सम्मको मान्छेको पहुँचमा मात्रै यो डाइट्री सप्लिमेन्ट छ।
त्यसलाई चाहिँ औषधिकै रूपमा लिइन्छ फेरि।
किनभने उनीहरू कन्सियस छन्। त्यो तब्काको लेभलको मान्छेले चाहिँ ल मलाई यो लिनुपर्छ भनेर आइदर बाहिर उहाँहरूको सम्पर्क हुन्छ अथवा उहाँ अलि एजुकेटेड हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यसको आवश्यकता महसुस गरेर उहाँहरूले लिनुहुन्छ हो। यो सङ्ख्या चाहिँ 5 देखि 10% भन्दा बढी छैन नेपालमा।
नेपालमा चाहिँ यो चाहिँ निकै कम सङ्ख्या हो नि होइन सुरेनजी, हामीले सरस्वती हेर्दा त
हजुर हजुर हजुर, हो हो। अब यसो छ, यो सङ्ख्या कम पनि हो र हाम्रो जस्तो देशमा जस्तै तपाईँले अस्तिको न्युजहरूमा हेर्नुभयो होला, सप्तरीमा चाहिँ कुपोषण भन्ने चिज देखियो, असाध्यै धेरै छ।
असाध्यै धेरै छ। पोलियो नै
यो खास गरिकन ब्यालेन्स डाइट नपुगेरै हुने हो होइन। त्यो त हामीले बच्चामा देखेको चिजहरू हो। अब तपाईँको वयस्कमा पनि देखिने चिजहरू थुप्रै छन्, कमीहरू थुप्रै छन्, तत्त्वहरूका चाहिने शरीरमा चाहिने तत्त्वहरूको कमी चाहिँ वयस्कमा पनि देखिन्छ। अब यो कस्तो हुन्छ भने डाइट्री सप्लिमेन्टको कन्सेप्ट अनुसार हामीलाई चाहिने आहार पूरक तत्त्व, अब जस्तै हाम्रो शरीरको मेकानिजमले आफ्टर 30, अघि मैले भने जस्तै डिजेनेरेसनको चान्सेसहरू धेरै हुन्छ, जस्तै बोन डेन्सिटीको कमी हुनु, भिटामिन डी को कमी हुनु, त्यसले गर्दाखेरि चाहिँ विभिन्न समस्या उत्पन्न हुनु। अब यो चिज चाहिँ भनौँ न एजुकेटेड लेभलसम्म मात्रै सीमित भएको हुनाले 5 देखि 10% पिपुलले मात्रै चाहिँ कन्सियस छ डाइट्री सप्लिमेन्टमा भन्दा अतिशयोक्ति हुँदैन।
तर अब एउटा त्यस्तो पनि ग्रुप छ जुन चाहिँ बिहान बेलुका खाना नै राम्रोसँग पुगिरहेको छैन, उनीहरूको त्यो एक्सेसमा पुग्ने त कुरै भएन।
हजुर हजुर, कुरै भएन। हजुर हजुर, त्यही भएर चाहिँ हामी यो फ्यानक्यानको तर्फबाट चाहिँ हामीले के गरेका छौँ भने यो फ्यानक्यानले चाहिँ जनचेतना चाहिँ हामीले जगाउँ, डाइट्री सप्लिमेन्ट नेपालका मान्छेहरूले पनि उपयोग गरून् होइन। आजकल देखिएको स्वास्थ्य सेक्टरमा चाहिँ मेडिसिनबाट विभिन्न चाहिँ किसिमको चाहिँ तपाईँको साइड इफेक्ट्सहरू हुन्छ होइन। अब मेडिसिन भन्ने बित्तिकै के हुन्छ भने त्यो क्युरेटिभ मेडिसिन्सहरू हो, क्योर गर्नको लागि हो, तर यहाँ प्रिभेन्सनको लागि चाहिँ केही पनि हामीले सोचेका छैनौँ। त्यो प्रिभेन्सनको लागि डिजिज लाग्नुभन्दा पहिले नै हामी के गर्नुपर्छ भन्ने कुरा सोचेर हामीले डाइट्री सप्लिमेन्टको सेक्टरलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
भनेको औषधि खानुभन्दा अगाडि नै हामीले खानेकुरा भयो,
औषधि भनेपछि त बिरामी भइसकेपछि खाने हो, बिरामी लाग्न दिनुभन्दा पहिले खाने।
त्योभन्दा पहिला नै हामीले यो डायटहरूमा चाहिँ सप्लिमेन्ट डायटहरूमा प्रडक्टहरूमा कुराकानी गऱ्यौँ, डिस्कस गऱ्यौँ, थाहा पायौँ यसको बारेमा अथवा लियौँ भने चाहिँ हामीलाई फाइदा हुन्छ।
हजुर हजुर, हो, हजुर, फाइदा हुन्छ हो। हामीले डाइट्री सप्लिमेन्टहरू चाहिँ बिरामी हुनुभन्दा पहिले नै, मैले अघि नै भने नि, यो सब चिजलाई प्रिभेन्टिभ हिसाबले, अब भन्छन् नि prevention is better than cure भनेपछि हामीले बिमारी लागिसक्नुभन्दा उपचार गर्नुभन्दा पनि बिमारी लाग्न नदिनुतिर सोच्नु चाहिँ ज्यादा उपयुक्त हुन्छ जस्तो लाग्छ।
यसमा लागिरहनु भएको छ यहाँहरू चाहिँ 2-4 वर्ष अगाडिदेखि।
हजुर, यसमा लागिरहेको छ। हाम्रो फ्यान can भन्ने एउटा संस्था छ होइन।
एक्ज्याक्टली फ्यानक्यानले चाहिँ के गर्छ?
एक्चुअली यसमा के छ, फ्यान can भनेको तपाईँको फुड, आयुर्वेदिक, न्युट्रास्युटिकल र कस्मास्युटिकल, यो चारवटा प्रडक्टको सेक्टर छ जुन चाहिँ जसको उपयोग चाहिँ अति व्यापक रूपमा हुन जरुरी छ, हुन्छ पनि।
हुन जरुरी छ,
अब बिस्तारै बिस्तारै तपाईँको समाजको जति विकास हुँदै जान्छ कस्मेटिकतिर पनि मान्छे त्यतिकै जान्छन् र प्लस कसो छ भने दिनचर्या फरक हुँदै गएपछि ब्यालेन्स डाइटतिर पनि ध्यान दिँदैन। जस्तै तपाईँले सुन्नुभएको छ होला, जेनरली मेट्रोपोलिटन सिटीतिर लेडिजहरूमा चाहिँ हेमोग्लोबिनको कमी हुन्छ। त्यो कस्तो छ भने अब जान्दा जान्दै पनि जस्तै के हुन्छ भने लेडिजहरूमा खास गरिकन यो तपाईँको टिनेज नागेपछि के हुन्छ भने हेल्थ कन्सियसनेस अलिक ज्यादा नै हुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ भने मोटाइन्छ कि भनेर डाइट सुरु गर्नुहुन्छ, डाइटिङ सुरु गर्नुहुन्छ।
मोटाइन्छ कि भन्ने पनि हुन्छ।
त्यो डाइटिङले गर्दाखेरि उहाँहरूको ब्यालेन्स डाइट पुग्दैन। तर डाइटरी सप्लिमेन्टको उद्देश्य के हो भने डाइटिङ त गर्नुहोस्, तर शरीरलाई चाहिने न्युट्रिसनल सप्लिमेन्ट जुन छ, न्युट्रिसनल तपाईँलाई यो पोषणयुक्त आहार जुन चाहिन्छ त्यसलाई चाहिँ कमी नगर्नुहोस् भनेर चाहिँ डाइटरी सप्लिमेन्ट चाहिँ लिनुहोस् अनि चाहिँ तपाईँ डाइटिङ गर्नुहोस् हो। त्यो किसिमको चाहिँ सोच डेभलप गर्ने चाहिँ यो फ्यानक्यानले एउटा जस्तै इम्पोर्ट गर्ने इम्पोर्टरहरू पनि छ, उहाँहरूलाई पनि इम्पोर्टरहरूलाई पनि तपाईँले चाहिँ सही चिज इम्पोर्ट गर्नुहोस् र सही म्यासेज चाहिँ जनतामा दिनुहोस् भनेर भन्नको लागि चाहिँ फ्यान can गठन गरिएको हो खास।
भनेको यसले यही न्युट्रिसन सेक्टरमै काम पनि गरिरहेको छ।
हजुर, न्युट्रिसन प्योर न्युट्रिसन सेक्टरमै काम गर्ने हो फ्यान क्यानले चाहिँ, न्युट्रिसन सेक्टरमै काम, यसको चाहिँ इम्पोर्टदेखि लिएर डिस्ट्रिब्युसनसम्म सबै गर्ने हो यसले।
त्यसो अहिलेसम्म यहाँले कुरा पनि गर्नुभएको थियो, खाद्य ऐन अहिलेसम्म बनाएको छैन, बिस्तारै निर्देशिका चाहिँ अब आयो,
हजुर हजुर हजुर, 2072 सालमा खाद्य निर्देशिका बनिया छ। अब
किनभने यो खाद्यसँगै जोडियो, यो त औषधिजन्य प्रडक्ट होइन।
हजुर हो, त्यही त अहिलेसम्म
यसले गर्दा अलिकति चेन्जेस चाहिँ ल्याउला कि निर्देशिका आइसकेपछि?
चेन्जेस ल्याउला हो। त्यही अहिलेसम्म चाहिँ निर्देशिका भन्नाले यसको रेगुलेसनको कुनै बढी थिएन। अब यो पहल भएर चाहिँ 2072 सालदेखि निर्देशिका बन्यो। निर्देशिका बनिसकेपछि अस्ति वैशाख 2 गते सूचना पनि आएको छ तपाईँको DFTQC भन्ने डिपार्टमेन्टबाट। त्यो सूचना अनुसार अब यससँग सम्बन्धित जति पनि सम्बन्धित सरकारवाला मानिसहरू हुनुहुन्छ उहाँ चाहिँ अब आबद्ध भएर आएर आफ्ना प्रडक्टहरू दर्ता गराउने त्यो खान युक्त छ कि छैन त्यसको परीक्षण गराउने।
यो चाहिँ खाद्य पदार्थ
हजुर, खाद्य पदार्थहरू हो, यो चाहिँ यसको क्वालिटी छ कि छैन भनेर यसको जाँच गराउने, सम्पूर्ण गनाउनको लागि चाहिँ निर्देशिका तयार भयो होइन। अब यो निर्देशिकाको मातहतमा रहेर चाहिँ काम गर्नलाई चाहिँ फ्यान क्यानले चाहिँ आग्रह गर्ने हो। त्यही हो फ्यान क्यानको खास उद्देश्य चाहिँ त्यो निर्देशिका अनुसार चाहिँ हामी जाउँ, समाजमा चाहिँ जनचेतना फैलाउँ भन्ने हो।
एडभोकेसीको रोल हजुर, भूमिका खेलौँ भन्ने।
हजुर हजुर हजुर
अब ऐन आएपछि अझ धेरै सजिलो होला खाद्य ऐन, किनभने अहिलेसम्म खाद्य ऐन आइसक्नु पर्ने हो, किनभने खाद्य भनेको त मानव स्वास्थ्यसँग सिधै जोडिने कुरा भयो।
हजुर, आइसक्नु पर्ने। हजुर हजुर हो। खाद्य ऐन आइसकेपछि यसो छ कि अब अहिलेसम्म मान्छेहरूलाई थाहा थिएन कहाँ जाने। जस्तै कसैले इम्पोर्ट गर्नुहुन्थ्यो, अब आफ्नै तरिकाले इम्पोर्ट गर्नुभयो र आफ्नै तरिकाले डिस्ट्रिब्युसन गर्नुभयो, त्यो मार्केटमा गयो, एक्सपायरी भएपछि के गर्ने अथवा यसले काम गर्छ कि गर्दैन भन्ने चाहिँ थिएन।
त्यो मार्केटमा गयो,
अब निर्देशिका आइसकेपछि एटलिस्ट एक ठाउँमा जाने र त्यहाँ त्यो चिजको गुणस्तर छ कि छैन, त्यसलाई डिस्ट्रिब्युसन गर्न मिल्छ कि मिल्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी चाहिँ एउटा भयो निर्देशिका तयार भएपछि चाहिँ।
जे भनेर ल्याइएको छ त्यो मापदण्ड पुरा भएको छ कि छैन?
हजुर हजुर हो। अब होइन, निर्देशिका आइसकेपछि त यसो छ, अब मापदण्ड पुरा गर्नलाई सर्टेन क्राइटेरियाहरू उहाँले राख्नु भएको छ, नेपाल सरकारले बनाएको निर्देशिका हो।
हजुर,
अब त्यो निर्देशिका अनुसार त्यो मापदण्ड पुरा भएको छ भने त्यो प्रडक्टहरू भित्रिने भयो, भएन भने त्यो प्रडक्ट भित्रिने भएन।
भयो।
यसबाट त एटलिस्ट यहाँको जनता त सेफ भयो नि। निर्देशिका नभएपछि त कसैले पनि गयो, बोर्डर पारी गयो, मगाएर ल्यायो, त्यसले काम गर्छ कि गर्दैन, त्यसको इफेक्ट के हो, अब साइड इफेक्ट के हो भन्ने त थाहा छैन नि त। अब निर्देशिका भएपछि ग्यारेन्टी त भयो नि, त्यस्तो।
यहाँले भन्नुभएको थियो सुरेनजी, हामीलाई पनि हामी जे खाइरहेका छौँ, हामी आफ्नो बिहानको खाना अथवा दिउँसोको खाजामा अथवा बेलुकाको खानामा जे खाइरहेका छौँ त्यो खानेकुरा साँच्चीकैमा पर्याप्त मात्रामा हुँदैन भन्ने कुरा बुझ्न पर्यो,
हजुर हजुर, त्यो मैले अघि पनि भने नि, डेली इन्टेक गर्ने हामीले जति पनि फुड्सहरू छन् त्यसबाट हामीलाई हो जानेर अथवा नजानेर हामीले इन्टेक गर्ने फुड्सहरू छन् त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिने तत्त्वहरू पुरा गर्दैन, सबै पूर्ति गर्न सक्दैन।
जानेर अथवा नजानेर।
त्यो गर्नलाई नै हामीले डाइट्री सप्लिमेन्ट खाने हो खास गरिकन, ताकि त्यसले चाहिँ भविष्यमा आइपर्ने चाहिँ हेल्थ सम्बन्धी चाहिँ समस्याहरू नफेस गर्नु परोस्। जस्तै अघि मैले भने अब तपाईँलाई सर्टेन एज पछि चाहिँ ओस्टियोपोरोसिसको समस्या हुन्छ होइन, हड्डी खिने भाँचिने हुन्छ।
हड्डी खिने, भाँचिने, टुक्रिने,
अब यसको लागि चाहिँ भिटामिन, अब क्याल्सियम भनौँ, क्याल्सियम र भिटामिन डी युक्त क्याल्सियमहरू दिनुपर्ने हुन्छ, नितान्त आवश्यक हुन्छ। त्यसबाट बच्नको लागि हामीले भिटामिन D3 सँगै क्याल्सियम खायो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले डाइटरी सप्लिमेन्ट चाहिँ इन्टेक गर्नु पर्यो सर्टेन एज पछि।
सर्टेन एज पछि खाँदै गयो भने त्यो भाँचिने, टुक्रिने अथवा यो रोग लाग्ने समस्या त कम हुँदै जान्छ अथवा पछाडि धकेलिन्छ।
हजुर हो, कम हुँदै जान्छ। हजुर हो, कम हुँदै जान्छ।
नेपाल नेत्र ज्योति संघद्वारा जनहितका लागि।
अब त नानु पनि स्कुल जान्छ।
पहिले त छोरीलाई लगेर आँखा जाँच गराउनु पर्यो नि।
के भएको छ र मेरी छोरीलाई?
छोरीले धेरै पढ्नुपर्छ। आँखामा भएको समस्या पहिले नै थाहा नहुँदा उनीहरू हरेक कुरामा पछाडि पर्न सक्दछन्।
अँ त मैले पनि सुनेकी थिएँ, कोही कोही बच्चामा नजिक वा टाढा देख्ने समस्या पनि हुन सक्छ रे।
विद्यालय पठाउनु अगाडि बच्चाको आँखा जाँच गराएमा न्यूनदृष्टि वा अन्धोपन हुन सक्ने कुनै समस्या छ भने पनि त थाहा पाउन सकिन्छ नि।
त्यस्तो कुनै समस्या रहेछ भने समयमै उपचार गराएर ढुक्क हुन सकिन्छ हैन?
नानु सिधा हेर ल। ल भयो। नानुको नाम के हो?
दृष्टि।
कस्तो राम्रो नाम। दृष्टि नानीको त आँखाको दृष्टि पनि राम्रो रहेछ, आँखामा कुनै रोग पनि रहेन रहेछ। तपाईहरू सचेत र जिम्मेवार आमा बुवा हुनुहुँदो रहेछ। यसै गरेर हरेक आमा बुवाले आफ्नो बच्चालाई 4-5 वर्षको उमेर पुगेपछि वा स्कुल भर्ना गर्नु अगाडि चाहिँ आँखा जाँच गराउनु राम्रो हुन्छ।
हामी त ढुक्क भयो।
हामी त ढुक्क भयौँ।
बाल बालिकालाई विद्यालय भर्ना गर्नु अघि आँखा जाँच गराउन नभुलौँ।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
महिला पुरुष यो सबैमा यो समस्याहरू देखिन सक्छ,
हजुर, महिला पुरुष सबैमा देखिन, इभन बच्चामा देखिन सकिन्छ।
सबैमा देखिन सक्छ, तर बच्चामा देखिन सक्छ। बच्चाहरूको लागि चाहिँ के छ यहाँहरूको?
बच्चाहरूको लागि यसरी छ कि अब जस्तै
किनभने हामीले सर्टेन रोगहरू लाग्ने भनेको त 30 पछि सर्टेन उमेर भएपछि भन्ने हुन्छ,
हजुर हजुर होइन, तर यसमा के छ भने अब जस्तै प्रेग्नेन्सीको अवस्थामा बच्चाहरूको ब्रेन डेभलपमेन्टको पनि त्यतिकै आवश्यकता हुन्छ। बच्चाहरूमा चाहिँ भनौँ न पेटमा भएका बच्चाहरूको पनि ब्रेन ग्रोथ चाहिँ हुनु जरुरी हुन्छ। त्यो अवस्थामा आमाहरूले यदि डाइटरी सप्लिमेन्टहरू राम्रोसँग खानु भएन अथवा चाहिँ ब्यालेन्स डाइट लिनु भएन भने बच्चाको ब्रेन ग्रोथ हुँदैन। त्यसको लागि आजकल तपाईँले हेर्नुभयो होला मार्केटमा DHA EPA भनेर चाहिँ विभिन्न प्रडक्टहरू आएका हुन्छन्। त्यो प्रडक्टहरूको बारेमा चाहिँ ती आमाहरूलाई अवगत गराउनु जरुरी छ ताकि भोलि जन्मिने बच्चा चाहिँ समस्या नहोस्, होइन, ब्रेनको हिसाबले चाहिँ पुवर नहोस् भन्ने हिसाबले जरुरी छ यो चिजहरू।
उसलाई समस्या नहोस्। सुन्नु, अर्को कुरा नि, हामीले चाहिँ जस्तो अहिले सरकारले जुन गर्भवती महिलाहरूलाई आइरन चक्की बाँडिरहेको छ, दिइरहेको छ फ्री अफ कस्टमा, यसलाई पनि हामीले एउटा
हजुर हजुर हजुर, होइन, यो सप्लिमेन्ट नै हो, त्यो एकदम यो सप्लिमेन्ट नै हो, यो डाइट्री सप्लिमेन्ट नै हो।
सप्लिमेन्टकै रूपमा हेर्छौँ।
यो आमाहरूलाई जस्तै तपाईँलाई हेमोग्लोबिनको कमी हुनबाट बचाउनको लागि जुन दिने चाहिँ भिटामिन्स, मैले भने नि भिटामिन्स मिनरल्स जति पनि छ यो डाइट्री सप्लिमेन्ट नै हुन्। यो डाइट्री सप्लिमेन्ट आहार पूरक तत्त्व नै हो यो।
त्यो चाहिँ उहाँले औषधिको रूपमा हो भनेर खान थाल्नुभयो,
अब यो त यसरी छ, कन्सेप्टको हो त्यो।
कन्सेप्टको कुरा नि
अब एक्चुअली भन्दाखेरि औषधि त अब कुनै चिजले ठिक पार्छ भन्नाले यहाँको हाम्रो जनमानसमा के छ, मलाई ठिक हुन्छ भनेपछि औषधि नै हो भन्ने हो। तर वास्तवमा हेर्ने भने हेल्थसँग रिलेटेड जति फुड छ त्यति औषधि छैन। हेल्थसँग रिलेटेड यदि हामीले राम्रो खायौँ पियौँ भने हामीलाई कुनै रोगै लाग्दैन नि, अथवा हाम्रो दिनचर्या चेन्ज गऱ्यौँ भने हामी बिरामी नै हुँदैनौँ नि। भनेपछि सबभन्दा जरुरी त हाम्रो डाइट छ हो। डाइटलाई नै आधार बनाएर चाहिँ डाइटरी सप्लिमेन्टहरू बनाएको हो नि त। हामीलाई चाहिने तत्त्वहरू चाहिँ यसबाट पुगोस्। हामीले डेली इन्टेक गर्ने चिजहरू, डेली इन्टेक गर्ने फुडहरूमा चाहिँ यो चिजहरू पुग्दैन, त्यो मात्रा चाहिँ हामीले एक्स्ट्रा रूपमा लिनु परोस् भनेर चाहिँ डाइटरी सप्लिमेन्ट बनाएको खास।
पुग्दैन। अझ त्योभन्दा पहिला त हामीले यो पनि थाहा पाउन पर्यो कि मेरो ब्यालेन्स डाइट चाहिँ यो यो हो, मलाई एकचोटि खाँदाखेरि चाहिँ भिटामिन पनि चाहिँदो रहेछ, मिनरल्स पनि चाहिँदो रहेछ, फाइबर्स पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ पहिला त त्यसमा नै कन्सियस हुन पर्यो होइन?
हजुर हजुर हजुर, हो हजुर हो, त्यसमा कन्सियस हुनु पर्यो मान्छेले। हो, यो चिज, यो जनचेतनाको विकास चाहिँ गर्नुपर्छ हामीले। अब अहिले त सुरु भइसकेको छ धेरै चिजहरू। हुन त सरकारले पनि आफ्नै किसिमबाट सरकारको चाहिँ योजनाहरू आइरहेछ होइन। यो कन्सियसनेस चाहिँ हामीले बनाउनु, जस्तै अघि कुपोषणको कुरो भएको थियो, कुपोषणको एगेन्स्टमा प्रोग्रामहरू आइरहेछ, कुपोषण कसरी निर्मूल पार्ने भन्ने कुरोहरू।
त्यो पनि कहीँ न कहीँ गएर त डाइट सप्लिमेन्टमै जोडियो।
हो हजुर, डाइटरी सप्लिमेन्टमै जोडिन्छ यी चिजहरू। अब यदि बच्चालाई हामीले अघि भन्यौँ नि लिटो हामीले तयार पार्ने अब योजनाहरू कत्रो योजनै आएको थियो त्यसमा होइन, बच्चाहरूलाई लिटो खुवाउनु पर्छ होइन, हजुर बाँडिन्छ सर्वोत्तम पिठो भनेर, हजुर यस्तै पिठोहरू चाहिँ त्यो डाइटरी सप्लिमेन्टकै रूपमा दिने हो।
अझै पनि कति स्कुलमा बाँडिन्छ सर्वोत्तम पिठो भनेर।
यो दिनु जरुरी छ, दिनु पनि पर्छ यो। हजुर
यहाँहरूको प्रयासले पनि केही त होला। अब
हजुर, हाम्रो प्रयासले त अब यो चिजहरू त छँदैछ, सरकारको आफ्नो माध्यम छ, आफ्नो योजना छ। अब हामीले अर्कै दृष्टि, अर्कै सेक्टरबाट चाहिँ हामीले सहयोग गर्छौँ। यो हाम्रो समाजको लागि चाहिँ हामीले डाइटरी सप्लिमेन्ट कसरी हुन्छ, इम्पोर्ट गरेर हुन्छ कि होइन, कसरी ल्याएर अब कसरी सस्तो रूपमा दिने, कसरी एउटा चाहिँ गरिब मान्छेको पहुँचमा पुगोस्, त्यो एक्सर्साइजमा हामी लागिरहेछौँ। किनभने अहिले डाइटरी सप्लिमेन्टमा गभर्मेन्टले पनि तपाईँको लगभग 30% जति चाहिँ प्रत्यक्ष कर लगाइरहेको छ। अब त्यो हुन त अब यो कर इम्पोर्ट ड्युटी र चाहिँ तपाईँको भ्याटको कुरो आउँछ यसमा छ, त्यो लागिरहेछ। त्यसले गर्दाखेरि पनि कस्ट इफेक्ट अलिकति फरक छ, महँगो पर्न जान्छ डाइटरी सप्लिमेन्टहरू। ट्याब्लेट क्याप्सुलको रूपमा आउने प्रडक्टहरू चाहिँ अलिक महँगै छ, महँगो परिरहेछ।
अर्को नि कुरा, जस्तो अब कस्टको कुरा त एकातिर भयो, अर्को कुरा चाहिँ त्यो क्याप्सुलमा अथवा औषधिकै रूपमा जुन त्यो डाइटरी सप्लिमेन्टहरू आउँछ, त्यो भइसकेपछि औषधि नै हो कि यसको साइड इफेक्ट हुन्छ कि भन्ने खालको पनि जनमानसमा त्यस्तो विचार आउन सक्छ नि।
हजुर हजुर हजुर, होइन, त्यो नितान्त त्यो छ नै, छ पनि। अहिलेसम्म डाइटरी सप्लिमेन्ट यदि क्याप्सुलको रूपमा ट्याब्लेटको रूपमा छ भने हाम्रो समाजमा त्यो चाहिँ हस्पिटलमै गएर अथवा डाक्टरको प्रेस्क्रिप्सन अनुसारै खानुपर्छ भन्ने चलन छ।
छ।
बाहिर जानुभयो भने युरोपियन कन्ट्रीमा अथवा अमेरिकातिर जानुभयो भने यो चाहिँ सप्लिमेन्टको बारेमा यति चेतना फैलिसकेको छ कि आफै चाहिँ मान्छे जान्छन्, डिपार्टमेन्ट स्टोरमा पाइन्छ पनि, त्यहाँबाट किन्छन् अथवा चाहिँ फार्मेसीमा गएर किन्छन्, त्यस्तो छ, किनेर इन्टेक गर्छ।
मलाई यो चाहियो भनेर किन्छ।
हजुर, मलाई यदि क्याल्सियम खाने आवश्यकता जस्तो महसुस उनीहरूले गरे भने गएर क्याल्सियम आफै पनि किनेर खान सक्छन्। त्यस्तो त्यो चेतनाको विकास चाहिँ उता छ। हामी कहाँ चाहिँ बिस्तारै हुन्छ, अहिले छैन। अहिले चाहिँ औषधि ट्याब्लेट अब क्याप्सुल देखिने बित्तिकै डाक्टर कहाँ गएर चाहिँ डाक्टर लेखेछ भने मात्रै खाने भन्ने चलन छ। तर बिस्तारै यो हट्छ होला। अब तपाईँको कस्तो अब जस्तै छ नि, अब विभिन्न किसिमको जस्तै हर्लिक्स अहिले आउँछ होइन, मान्छेले महिलाको लागि छ, त्यो आफै पनि किनेर खाने चलन त भइसक्यो नि।
हो, महिलाका लागि हर्लिक्स, बच्चाका लागि हर्लिक्स भयो।
हो, त मलाई लाग्छ केही वर्षपछि यो आफै किनेर खाने चलन पनि सायद विकास हुन्छ होला यो।
अहिले चाहिँ उमेर विशेषलाई ध्यान दिएर अथवा यो सर्टेन एजपछि अथवा सर्टेन अवस्थालाई ध्यानमा दिएर पनि यस्ता प्रडक्टहरू आइरहेका छन्।
हजुर हजुर, आइरहेका छन्। अब यी प्रडक्टहरू अब कतिपय यस्तो छ, अब उमेर गइसकेपछि मैले अघि भनेको थिएँ, अब ढल्दो उमेर हुन थालेपछि अथवा 30 वर्ष नागेपछि डिजेनेरेसन सुरु हुन्छ। अब त्यो डिजेनेरेसनलाई चाहिँ ओभरकम गर्नलाई होइन, रिजेनेरेटिभ मेडिसिन्स पनि भनेर भन्छ यसलाई। रिजेनेरेसनको लागि चाहिँ डाइट्री सप्लिमेन्ट आउँछ, विभिन्न किसिमको डाइट्री सप्लिमेन्ट। जस्तै तपाईँलाई भोलि गएर डायबिटिजको प्रब्लम छ, सुगरको प्रब्लम छ भने त्यसको एगेन्स्टमा के खाने होइन। अब त्यसै गरी कोइन्जाइम क्युटेन भनेर आएको छ। कोइन्जाइम क्युटेन चाहिँ सर्टेन मेडिसिनले गर्दाखेरि पनि साइड इफेक्ट भएर चाहिँ हाम्रो शरीरमा आफै पनि प्रड्युस हुँदैन होइन, त्यसको लागि चाहिँ कोइन्जाइम भन्ने आएछ, त्यो पनि छ।
यो अनि हामी कहाँ कहाँ चाहिँ पाउँछौँ यो? जस्तो मलाई डायट्री सप्लिमेन्ट चाहियो, म कन्सियस भएँ र मलाई खान मन लाग्यो भने म कहाँ गएँ भने चाहिँ मैले यो पाउन सक्छु?
हजुर हजुर हजुर। अब यसो छ, हिजो आज मैले भने नि अघि नै, अहिले सर्टेन माध्यम भनेको औषधि पसल नै हो। अहिले डाइट्री सप्लिमेन्ट पाउने फार्मेसी नै हो। फार्मेसीमा गयो भने हामीले डाइट्री सप्लिमेन्ट लिन सक्छौँ। बिस्तारै डिपार्टमेन्ट स्टोरमा, नेपालमा पनि डिपार्टमेन्ट स्टोरको विकास भएको छ, डिपार्टमेन्ट स्टोरहरूमा पनि पाइरहेछ। अहिले विदेशबाट आउँछ, यहाँ पाउँछ, धेरै मात्रामा नपाउला तर पाउन चाहिँ पाइरहेछ। त्यो डाइट्री सप्लिमेन्टहरू हामीले लिन सक्छौँ। फार्मेसी त ठुलो स्रोत हो होइन, फार्मेसीमा गएर लिन सक्छौँ, डिपार्टमेन्ट स्टोरहरूमा पनि पाइन्छ
तर त्यो अब कसरी खाने, कति डोज खाने भन्ने कुराको पनि कुरा आउँछ नि,
त्यो। हजुर, त्यो आउँछ। त्यो त अब यसो छ कि डाइट्री सप्लिमेन्ट होइन, डाइट्री सप्लिमेन्टको कन्सेप्ट नै त्यही हो।
कि त सबै त्यसमा लेखिदिन पर्यो।
त्यो डाइट्री सप्लिमेन्टको प्याकेजिङहरूमै लेखेको हुन्छ कति मात्रामा लिने र यसलाई स्टोर कसरी गर्ने भन्ने चाहिँ त्यसमा लेखेकै हुन्छ, डाइट्री सप्लिमेन्टको बक्समै लेखेको हुन्छ।
भनेपछि अहिले नेपालमा मलाई खान मन लाग्यो, मलाई क्याल्सियम इन्टेक गर्नु पर्यो भने म चाहिँ फार्मेसी पसलमा गएर लिन सक्छु,
हजुर, लिन सक्नुहुन्छ। हजुर, फार्मेसीमा एभाइलेबल हुन्छ।
कुनै स्वास्थ्य कर्मीले लेखिरहन पर्दैन भन्ने नै हो नि।
हजुर, लेखिरहन पर्दैन, तर अब कसो छ भने माध्यमको रूपमा प्र्याक्टिसको कुरोमा अब सर्टेन डाक्टर साहबहरूले लेख्नु पनि पर्ने हुन्छ, लेखिरहनु पनि भएको हुन्छ, लेखिरहनुहुन्छ।
अब यहाँको प्र्याक्टिसको कुरा,
अब डाक्टर साहबहरूले लेख्नुहुन्छ नि, कतिपय हर्लिक्स नै लेखेको पाइन्छ होइन, लेखिरहनु भिटामिन खानुहोस् भनेर अथवा प्रोटिन खानुहोस् भनेर प्रेस्क्रिप्सनमै लेख्नुहुन्छ नि।
भिटामिन खानुहोस् भनेर
त्यसरी त्यो त यसरी छ कि अब यो यहाँ चाहिँ हाम्रो कसो छ भने मान्छे बिरामी हुने बित्तिकै चाहिँ फार्मेसीमा जाने र त्यहाँ औषधि लिने चलन छ होइन। अब बाहिरतिर चाहिँ यसरी छैन। अब बाहिरतिर अब धेरै अब इलेक्ट्रोनिक माध्यमहरू पनि छन्, त्यसमा त्यसको एड हेरेर पनि लिन्छन्।
हो
मैले भने नि चेतनाको विकास हुँदै गएपछि मान्छेले आफै पनि लिन थाल्छन् र पाउने स्रोत भनेको हाम्रो अहिले यहाँको कन्टेक्स्टमा त फार्मेसी नै हो, मेन त फार्मेसी नै हो।
लिन थाल्छ। फार्मेसी त्योभन्दा पहिला त हामी आफै सचेत हुन पर्यो,
हजुर हजुर, त्योभन्दा पहिले आफै सचेत हुनु पर्यो। हामीले यो डाइट्री सप्लिमेन्ट खानुपर्छ है, न्युट्रिसन सप्लिमेन्ट हामीले खानुपर्छ।
त्यसको साइड इफेक्ट छैन।
हामीलाई भविष्यमा आउने चाहिँ रोगहरूबाट बच्नलाई यो सप्लिमेन्टहरू चाहिँ खानुपर्छ भन्ने चाहिँ चेतनाको विकास हुँदैछ। मान्छेले आफूले पनि सोच्नुपर्ने हुन्छ। र मेन चाहिँ यसको साइड इफेक्ट कुनै हुँदैन, किनभने यो चाहिँ रेगुलर फुडबाटै चाहिँ एक्सट्र्याक्ट गरेर बनाएको चाहिँ सप्लिमेन्टहरू हो। साइड इफेक्ट चाहिँ यसको हुँदैन भनेर बुझ्नुपर्छ।
सुरेनजी, यहाँले चाहिँ बाहिरबाट, अहिले त बाहिरबाट सप्लाई गरिरहनु भएको छ, ल्याइरहनु भएको छ, नेपालमै बन्न सक्ने अवस्था हुन सक्ला?
हजुर
किनभने यहाँहरूले त धेरै प्रयास पनि गरिरहनु भएको छ।
हजुर, अब नेपालमै बन्न सक्ने अवस्था सिर्जना भएको छ। अब मैले भने नि अघि तपाईँको यहाँको खाद्य गुण नियन्त्रण विभागले चाहिँ निर्देशिका बनाइसक्यो, त्यसमा उद्योगको लागि पनि निर्देशिका बनाएको छ। अब यहाँ पनि यदि कसैले डाइट्री सप्लिमेन्टको उद्योग खोल्न चाहन्छ भने निर्देशिका तयार छ, त्यो पूर्वाधारहरू खडा गरेर चाहिँ खोल्न पाइन्छ।
त्यो खोल्न
मलाई लाग्छ बिस्तारै आउँछन् होला, यहाँ डाइट्री सप्लिमेन्टको उद्योगहरू पनि हुन्छ होला।
तर अहिलेसम्म यहाँहरूले चाहिँ
अहिलेसम्म चाहिँ छैन। अहिलेसम्म चाहिँ अब एउटा दुईवटा डाइट्री सप्लिमेन्टहरू छन् जुन चाहिँ फार्मास्युटिकल कम्पनीले नै बनाइरहेको छ, किनभने रेगुलेसन नै थिएन यसको। अब रेगुलेसन भएपछि अब सेपरेटली चाहिँ डाइट्री सप्लिमेन्टको उत्पादन हुन्छ होला जस्तो लाग्छ।
अब चाहिँ हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अब जसलाई चाहिँ थाहा नै छैन कि मैले चाहिँ एक्स्ट्रा भिटामिन्स खानुपर्छ, एक्स्ट्रा सप्लिमेन्ट लिनुपर्छ भन्ने उहाँलाई थाहा छैन, तर उहाँलाई डिजेनरेट सुरु भइसक्यो, उमेर ढल्किसक्यो, खान जरुरी छ उहाँलाई, तर उहाँलाई थाहा छैन।
हजुर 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 हजुर।
त्यस्ता बिरामी अथवा त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
मेरो भनाइ यसमा के छ भने हाम्रो जस्तो देशमा डाइट्री सप्लिमेन्ट आवश्यक छ। किन छ भने 30 इयर्स एज क्रस गरेपछि डिजेनेरेसन जब सुरु हुन्छ, त्यो डिजेनेरेसनबाट बच्नको लागि हामीले डाइट्री सप्लिमेन्ट खानुपर्छ है भनेर यो जनचेतनाको विकास पनि हुनु पर्यो होइन। मान्छेले पनि आफूले पनि, मेरो भनाइ यो तब्काका मान्छेहरूलाई रिक्वेस्ट के छ भने आफूलाई लाग्छ कि अब मेरो चाहिँ उमेर ढल्किँदो छ भने आफूले हेरेर स्टडी गरेर चाहिँ सर्टेन डाइट्री सप्लिमेन्टहरू लिनु पर्यो।
हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकबिन, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले डायट्री सप्लिमेन्टका बारेमा विशेष कुराकानी गर्यौं। साँच्चीकै हामीले खाएको खानेकुरा हाम्रा लागि पर्याप्त मात्रामा छ कि छैन हामी सबैले विचार पुर्याउन जरुरी छ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।